दरबार हत्याकाण्ड भएको 22 वर्ष टेक्दा पनि घटनाबारे उत्सुकता र अन्यल उठ्दैछ। नागरिक तहमा झनै अनुसन्धान भए हुने अपेक्षा समेत देखिन्छ। राजनीतिक तहमा पनि नेताहरूले छानबिन गर्ने दाबी गरिरहन्छन्। हालै पुष्पकमल दाहाल प्रचण्डले समेत गौर घटनासँगै दरबार हत्याकाण्डको समेत अनुसन्धान गर्न बाँकी रहेको बताइरहेका छन्। 22 वर्ष बितेको घटनाको अनुसन्धान अझै सम्भव छ र? अपराध अनुसन्धानका केही जानकारहरूसँगको कुराकानीमा भाषणबाजी मात्रै नभई साँच्चीकैको अनुसन्धान गराएर अन्यल चिर्ने इच्छाशक्ति भए अनुसन्धान सम्भव देखिएको छ। प्रस्तुत छ अनुसन्धान हुन सक्ने केही आधारहरू। 1. देवयानीको पुनर्बयान। दरबार हत्याकाण्डको कारकको रूपमा एकातिर राजगद्दी हत्याउन गरिएको षड्यन्त्रलाई लिइन्छ। आम नागरिकमा बलियोसँग स्थापित कारक यही हो। अर्को भनेको दिपेन्द्र र देवयानीको प्रेम सम्बन्धमा रानी ऐश्वर्या बाधक बन्नु। यी मध्ये दोस्रो कारकबारे प्रतिवेदनमा समेत पर्याप्त विवरणहरू छन्। पछिल्लो आशंकाबारे पनि पर्याप्त तथ्य देखिन्छ। मूल कारण प्रेम सम्बन्ध हो या होइन पहिल्याउन अहिले पनि सम्भव देखिन्छ। त्यो बेला छानबिनको क्रममा देवयानी राणा नेपालमा थिएनन्, उनी भारतमा थिइन्। त्यसबेला आयोगले उनको बयान लिखित रूपमा लिएको थियो। उपचारको क्रममा दिल्लीमा रहेकी उनलाई दिल्लीमा रहेको नेपाली राजदूत मार्फत समितिले पठाएको प्रश्नको उत्तर आएको थियो। हिजोको दिनको तुलनामा अहिले देवयानीसँग सहज रूपमा बयान लिन सकिन्छ। त्यसले नयाँ तथ्यहरू खुलाउन सक्नेछ। 2. चिकित्सकीय प्रतिवेदन। घटनाको मुख्य प्रमाण मृतकहरूको पोस्टमार्टम हुने गर्छ, तर दरबार घटनामा मारिएको कसैको पोस्टमार्टम भएन। पोस्टमार्टम नहुनुमा मुमा बडा महारानी रत्नको अवरोध मुख्य कारण बताइन्छ। राजपरिवारको शरीर चिर्न हुन्न भनेर उनले अडान लिँदा मृतक कसैको पोस्टमार्टम नभएको बताइए पनि यो कतै लिपिबद्ध भनी छैन। तर पोस्टमार्टम नभए पनि उपचारको क्रममा बनाइएको मेडिकल रिपोर्टहरू छन्। त्यसका आधारमा समेत राजा वीरेन्द्र लगायतको मृत्युको कारण खुलाउन सकिन्छ। शाही सर्जन खगेन्द्र बहादुर श्रेष्ठले समितिलाई दिएको बयानमा पोस्टमार्टम नभए पनि मेडिकल रिपोर्टको आधारमा मृत्युको कारण निश्चित गर्न सकिने उल्लेख छ। उनका अनुसार सबैको मेडिकल रिपोर्ट सुरक्षित नै राखिएको छ। प्रतिवेदनमा उल्लेख गरिएको विवरणको आधारमा समेत कति दूरीबाट गोली चलेको हो भन्ने छुट्याउन सकिने देखिन्छ। दिपेन्द्र एक्लैले एकभन्दा धेरै प्रकृतिका बन्दुक र गोली प्रयोग गरेको र अन्त्यमा दिपेन्द्रले आफैलाई गोली चलाएको जस्तो विवरण दरबार हत्याकाण्डको छानबिन आयोगको प्रतिवेदनमा उल्लेख थियो। 3. घटनास्थलको तस्बिर र दृश्य। घटना भएको स्थान त्रिभुवन सदन भत्काइए पनि छानबिनको समयमा समितिले घटनास्थलको तस्बिर र दृश्य खिचेको थियो। नेपाल प्रहरीका पूर्व एसपी शेरबहादुर कार्कीले तस्बिर र भिडियो खिचेका थिए। उनीसँग 2 वर्ष अगाडि कुराकानी गर्दा उनीबाट समेत अनुसन्धानमा सहयोग पुग्न सक्ने देखिएको थियो। उनले भनेका थिए, बिलियर्ड हलभित्र जानुभन्दा पहिला ढोकामा उभिएर भित्र हेरे, अहो भित्रको दृश्य त हेरि नसक्नु रहेछ। भुइँभरि रगतै रगत, गोलीको खोकाका बिस्कुन, छरपष्ट समान त्यस्तो विभत्स घटनास्थल देखेर मेरो त ज्यान नै सिरिङ्ग भयो। केही समय टोलाएमा के गर्ने के भन्ने छटपटी भयो। उनका अनुसार फोटोसँगै भिडियो पनि खिचिएको थियो। फोटोसँगै भिडियो खिच्ने जिम्मेवारी पनि भिडियो खिच्न भने सभामुख राणाभाटसँगै हिँड्नु भएको थियो। उहाँ घटनास्थलमा के के देखियो भनेर व्याख्या गर्नुहुन्थ्यो, म खिच्ने उनले भनेका थिए। अगाडि उनले भने, घटनास्थलको तस्बिर लिँदा अनि जहाँ गोली हानिएको स्थान थियो त्यसको अवस्था हेर्दा दोहोरो फायरिङ भएको जस्तो देखिएन। एकोहोरो गोली प्रहार भएको थियो। ठुलो सानो सबै प्रकारको हतियार प्रहार भए झैँ देखिन्थ्यो। गोलीको खोकाको आकार एकै प्रकारको मात्रै थिएन। त्यसले पनि एक प्रकारको मात्रै हतियार प्रहार भएको होइन भन्न सकिने अवस्था थियो। अपराध अनुसन्धान जानकार हेमन्त मल्ल लगायतहरूसँगको कुराकानीमा फोटो र भिडियोले अनुसन्धानलाई सहज बनाउन सक्ने जानकारी दिए। प्रत्यक्ष घटनास्थल झैँ प्रभावकारी नभए पनि फोटो र भिडियोको आधारमा पनि घटनास्थलको सूक्ष्म विश्लेषण गर्न सकिने देखियो। 4. त्रिभुवन सदनको पुनर्निर्माण। दरबार हत्याकाण्ड नारायणहिटीभित्रको त्रिभुवन सदनमा भएको थियो। ज्ञानेन्द्र शाह राजा भएपछि उनले सो सदन भत्काउन लगाए, तर अनुसन्धान गर्ने हो भने त्यसको पुनर्निर्माण गर्न नसकिने होइन। ज्ञानेन्द्र शाहले भत्काएको त्रिभुवन सदनको तस्बिर र भिजुअलको आधारमा पुनः घटनास्थलको डमी बनाएर समेत अनुसन्धान गर्न सकिने देखियो। 5. मुचुल्का र बयान।
प्रतिवेदन अनुसार घटनास्थलको भौतिक वस्तुको विधि विज्ञान परीक्षण, उपचार गराउँदाको अवस्थाको घाउचोटको स्थिति र मृत्युको कारण लगायतको दस्तावेज सुरक्षित नै देखिन्छ। त्यसको विश्लेषणको आधारमा समेत अनुसन्धानलाई अगाडि बढाउन सक्ने देखिन्छ। घटना हुँदाका साक्षीहरूमध्ये केहीको मृत्यु भए पनि अधिकांश उनीहरूको पुनः बयान लिन सकिन्छ र बयानबाट नयाँ तथ्य पनि खुल्न सक्छ। 5. दिपेन्द्रको रगत नमुना र कालो पदार्थ। नारायणहिटी दरबारमा घाइते भएकाहरूको उपचारमा संलग्न चिकित्सकहरूमध्येका डाक्टर उपेन्द्र देवकोटाले दिपेन्द्रको रगतको नमुना सुरक्षित रहेको खुलाएका थिए। उनले भनेका थिए, दिपेन्द्रले गरेको हो भन्ने गाईगुई हल्ला हुन थालिसकेको थियो। त्यसो हो भने टक्सिसको प्रभावमा गरेको हो कि होइन भनेर पत्ता लगाउन जरुरी हुन्छ। त्यो पत्ता लगाउन ब्लड टेस्ट बाहेक अरू उपाय हुँदैन। यस्तो सामाजिक र राजनीतिक परिवेशको बेलामा यो बिरामीको ड्रग टेस्ट गर्नु पर्यो, ब्लड चाहियो भनेर माग्दा दिने सम्भावना भएन। उनले अगाडि भनेका छन्, मैले त्यहाँको टेक्निसियनलाई फोन गरेँ, उहाँलाई फेरि ब्लड ट्रान्सफ्युजनको आवश्यकता पर्न सक्छ, अरू अरू पनि चाहिन सक्छ। त्यसकारण अहिले उहाँको 20 ml blood निकालेर सेन्ट्रिफ्युज गरेर सेरम चाहिँ फ्रिज गरिदिनुहोस् है भने। किन कसो भनिन। ब्लड बैङ्कको सर्भिस आर्मी अस्पतालमा थियो। आर्मीका मान्छे अनुशासित हुन्छन्, गरिहाले। अहिले पनि गएर कसैले खोज्यो भने सेरम फ्रिज मड अवस्थामा हुनुपर्छ आर्मी अस्पतालको स्टोरमा। घटनाको कारणमा दिपेन्द्रले कालो पदार्थ खाएको पनि उल्लेख छ। विवाहको विवादमा दिपेन्द्रले नशाको प्रभावले हत्याकाण्ड भएको दाबी कायम छ, तर पनि विवाद यसैमा छ। नशाले चुर भएर बल्ल बल्ल उठाएर कोठामा पुर्याएको व्यक्ति केही समयमै M16 लगायतका हतियार बोकेर रेम्बो शैलीमा कोठा प्रवेश गरेर गोली चलाए भन्ने पाटो नै अविश्वसनीय तथ्यको कारण देखिन्छ। घटनाको छानबिनको लागि बनेको छानबिन समितिले दिएको प्रतिवेदन तथ्य, प्रमाण र निष्कर्षभन्दा विवरणले भरिएको छ। यदि सरकार दरबार हत्याकाण्डलाई रहस्यको बाकसबाट बाहिर निकाल्न तयार हुने हो भने डाक्टर देवकोटाले सार्वजनिक गरेको प्रमाण खोजेर पुनः अनुसन्धान सुरु गर्न सक्छ। रगतको नमुनाको परीक्षणबाट उनले खाएको कालो पदार्थ के हो भन्ने खुल्न सक्नेछ।